नमस्ते हजुर सबैलाई है। फेरि पनि मेरो नयाँ ब्लगमा चाहिँ तपाईँहरूलाई सबैलाई welcome छ, स्वागत छ। अनि आज चाहिँ म ताप्लेजुङको फुङलिङ बजारमा छु र फुङलिङ बजारको पनि म एकदमै सबैभन्दा के अरे ठुलो स्कुल भनौँ न, यहाँ यो बजार यो ठाउँको चाहिँ राम्रो स्कुल एउटा नाम छ भानु स्कुल। म यहीँ आएको छु। यही भानु स्कुलको छेउमा रहेको मन्दिरबाट चाहिँ म आज यहाँको ताप्लेजुङको चाहिँ हैन भ्यू तपाईँलाई चाहिँ यहाँको वरिपरिको कस्तो देखिन्छ दृश्य भनेर चाहिँ म तपाईँलाई चाहिँ यो ब्लग बनाउँदैछु है। अनि राम्ररी हेरिदिनु होला, मन पऱ्यो भने प्लिज लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला है हजुर। ल त म तपाईँहरूलाई आजको यो फुङलिङ बजार, ताप्लेजुङ फुङलिङ बजारको भानु स्कुलको, भानु जनमाध्यमिक विद्यालय स्कुलको नजिकै रहेको मन्दिरबाट चाहिँ म यो ताप्लेजुङ बजारको चाहिँ क्याप्चर गरेर, भ्यू क्याप्चर गरेर देखाउँछु, हेरिदिनु होला है। ल किप वाचिङ है हजुर। हजुर यो चाहिँ भयो हाम्रो भानु स्कुल, भानु जन माध्यमिक विद्यालय है हजुर। यो चाहिँ ताप्लेजुङको चाहिँ एकदमै ठुलो स्कुल हो, यस्तो छ है। यो चाहिँ तपाईँको एरिया है, स्कुलको एरिया यस्तो छ, देखाइन्छ तपाईँलाई। अनि यहाँदेखि यसरी हेर्नुभयो भने तपाईँको यहाँनिर चाहिँ स्टेडियम होइन, यहाँ चाहिँ फुटबल खेल्ने ठाउँहरू छ, यस्तो छ है। तपाईँलाई चाहिँ यस्तो छ है, फुटबल खेल्ने ठाउँहरू छ, यस्तो छ। एकैछिन फेरि स्कुलको एरिया तपाईँलाई देखाइन्छु, यस्तो छ है हजुर। अनि अब यता माथि उकालो देखाइन्छु, यो चाहिँ ताप्लेजुङ बजारको भ्यू है, यस्तो छ है ताप्लेजुङ बजार। हेर्नुहोस् है, ताप्लेजुङ बजार यस्तो छ है, ताप्लेजुङ बजार यस्तो छ, मर्छु यस्तो छ। अहिले चाहिँ दिनको 12 बजी सिधैछ होइन, उज्यालो घमाइलो छ, यस्तो छ हजुर है। ताप्लेजुङ यस्तो छ। अनि यहाँदेखि तपाईँलाई अझै म अर्को देखाइन्छु। यो डाँडा चाहिँ हो पाथिभरा डाँडा है, यो चाहिँ पाथिभरा डाँडा हो, यस्तो छ पाथिभरा डाँडा है हजुर, यो पाथिभरा डाँडा। अनि त्यहाँदेखि पाथिभराको छेउमा यहाँ हेर्नुहोस् है तपाईँको हिमाल, हिमाल, हिमाल देख्नुभयो हजुर। यो चाहिँ हिमाल हो, यहाँ हिमाल देख्नुहुन्छ होला। यहाँबाट चाहिँ हिमाल एकदम मजाले देखिँदो रहेछ। यो भिडियोमा खिचेको भन्दा हाम्रो यो नेचुरल आँखाले चाहिँ यहाँको यो दृश्य चाहिँ एकदमै राम्रो देखिँदो रहेछ है। यो जुन चाहिँ भिडियोले, यो क्यामेराले खिचेको भन्दा पनि है हजुर, यस्तो राम्रो यहाँ भ्यू देखेछ, यस्तो छ है हजुर यो यहाँको दृश्य। म चाहिँ अहिले ताप्लेजुङ फुङलिङ बजार अनि यो श्री भानु जन माध्यमिक विद्यालयको छेउकै मन्दिरबाट खिचिरहेको छु है। यो यस्तो छ है यहाँको वरिपरि, यस्तो छ, यस्तो छ है हजुर, यस्तो छ ताप्लेजुङ बजार यस्तो छ है। यो डाँडामा बस्ने बजार हो। यसरी छ घरहरू देख्नुभयो होला, यत्तिकै छ यहाँ घरहरू, एकदमै धेरै घरहरू छ। अब देखाएर यहाँ साध्य छैन होइन, जे जति क्यामेराले मेरो भिडियोले, मेरो क्यामेराले भ्याएको छ त्यति चाहिँ देखाइरहेको छु हजुरहरूलाई है। यस्तो छ है हजुर। ल thank you हजुर, किप वाचिङ है। अझै म अझै पनि धेरै यसमा अझै थप भिडियोहरू हाल्नेछु, किप वाचिङ हजुर, thank you. यस्तो छ है, सल्लाहकारीहरू छ, एकदमै दामी। यो के हो, धुपीहरू छ। अनि यहाँनिर चाहिँ एउटा IT academy पनि रहेछ, त्यसको पनि अलिकति म भिडियो बनाऊँ कि भनेर तपाईँलाई यसो बनाउँदैछु होइन, कस्तो लाग्छ हेर्नु होला है। एकदमै हरियाली छ यो ताप्लेजुङ। घरहरू ठिकै छ, बनिने क्रमहरू जारी रहेछ। तर म चाहिँ सकभर के भन्छु नि, यहाँको नेचर चाहिँ नबिग्रोस् है, यो प्रकृतिको सुन्दरता चाहिँ नबिग्रोस् घरहरूले भन्न चाहन्छु। एकदमै यस्तो छ। धुपी हो यो चाहिँ है, धुपी, धुपी है, धुपी हजुर, धुपी। त यो मन्दिरबाट मैले खिचेको चाहिँ यो मन्दिरबाट है हजुर। छ अगाडि चाहिँ हाम्रो मेरो सोसम भाइ हुनुहुन्छ यहाँ अगाडि। अनि यहाँ हामी भित्र नजाउँ भाइ, नजाउँ न, यसो हेर्ने म त। यो चाहिँ IT academy रहेछ है, यो पनि एउटा स्कुलै हो। यस्तो छ है यहाँको दृश्यहरू, घाम लागिरहेछ मजाले, घरहरू बनिँदैछ यस्तो छ। ल हजुर, फुलहरू पनि फुलिरहेछ। ल हजुर, किप वाचिङ है हजुर।
ल है, हामी चाहिँ ताप्लेजुङ बजारमा घुम्दैछौँ है। ताप्लेजुङ बजारमा गाडी आयो, बाइक आयो, आमा केरा केरा है केरा। ताप्लेजुङ बजारको सेरोफेरो यस्तो छ है साथी हो,
हो, म पनि स्पेक्स भन होइन, फोटो नि खिच्छु।
यस्तो छ है ताप्लेजुङ बजार है, यस्तो छ, यस्तो छ
यो माथिको त कस्तो राम्रो घर हौ।
है,
ऊ यो त्यो निलो।
अँ
वाउ,
ब्युटिफुल।
त्यो छ है।
मलाई त कलर त्यही मनपर्छ, घर अस्ति पनि त्यस्तै कलर, यो र पिङ्क मनपर्छ।
कस्तै कलर।
यिनीहरू पनि पिङ्क।
त्यो घर होइन
लाबुबु लाबुबु, उयो बुढीको नाम लाबुबु,
जानको
टाइपमा पुगेर आएको लानु नि तिम्रो पनि।
आज जाने सुमन त्यहाँको होला नि है। तिमीहरूको भन्दा पहिला।
ओए हामी चाहिँ यो के पो अरे टक्मे डाँडाको बजारदेखि, फुङलिङ बजारकोदेखि मासतिरको डाँडामा चाहिँ हामी यसरी ताप्लेजुङको यो भनौँ न फुङलिङको तकमे डाँडादेखि उकालोतिरको डाँडामा चाहिँ यसरी चढ्दैछौँ है। यो डाँडालाई के भन्छ त्यो थाहा छैन। यहाँ आएको छौँ। यस्तो छ है डाँडा। सर यहाँ हाम्रो पार्टीहरू छ। यस्तो छ, यस्तो छ, यहाँ शान्त छ, जङ्गलभित्र छौँ है हामी चाहिँ हजुरहरू। यस्तो छ, गलियो यार उकालो चढेर। ल के वाचिङ है हजुर। यहाँनिर पूजा पनि गर्दछ है, पूजा गर्ने यसो के भन्छ देवी देवी देवता थानहरू, देवी थान भनौँ न होइन, भन्छ। यस्तो छ है, यस्तो उकालो चढेको गयो जस्तो लाग्छ भइहाल्छ। यो चाहिँ ठ्याक्कै तपाईँको के अरे तकमे डाँडादेखि माथिको डाँडा है। यो चाहिँ ठ्याक्कै यहाँ घुम्ने ठाउँ रहेछ, सिँढी बनाएको छ। यो चाहिँ माथि के पुगिन्छ है, के वाचिङ है। ल हजुर, ल है हजुर, अब म तपाईँलाई यो माथिको डाँडाबाट चाहिँ ताप्लेजुङ बजार देखाउँदैछु है हजुर। सरर घाम लागिरहेछ, दिनको 2 बजी सिधै है। यस्तो छ यो है बजार, तकमे बजार भन्छ, तकमे डाँडा भन्छ, बजार पनि भन्छ, फुङलिङ बजार पनि भन्छ है। स्कुल देख्नुभयो होला त्यहाँ, भानु स्कुल त्यहाँ देख्नुभयो होला, यता छ, यस्तो छ। अनि म तपाईँलाई अलिकति डाँडा पनि देखाउँछु ल। डाँडा यस्तो छ, डाँडा यस्तो छ। अनि यहाँ हिमाल देख्छ, हिमाल चाहिँ यहाँ पर देख्छ, यहाँनिर हिमाल देख्छ। यो पाथिबाट कताबाट देख्छ, यो त पाथिबाट होइन होला, पाथिबाट डाँडा यहाँबाट देख्दैन जस्तो लाग्छ। कि हो यो हो है, कसो हो यार, ठाउँमा यस्तो छ। ल यस्तो छ है हजुर, यो ताप्लेजुङ बजारको सेरोफेरो। यो चाहिँ तकमे बजार है, तकमे डाँडाको तकमे बजार हो है यो। ल के वाचिङ है हजुर। ल म चाहिँ अहिले यो ताप्लेजुङ एफएम को बिल्डिङबाट चाहिँ यहाँ तपाईँहरूलाई भ्यू देखाउँदैछु है हजुर। यस्तो छ ताप्लेजुङ बजारको भ्यू, यस्तो छ हजुर, यस्तो छ। ल यहाँ चाहिँ मेरो दुईजना भाइहरू छ, यता हाई गरिदेऊ न यार दुईजना छ, खै अर्को भाइ पनि हाई गरिदेऊ।
हाई।
त्यस्तो छ यहाँ ताप्लेजुङ बजार, ताप्लेजुङ घुम्दैछौँ हामी चाहिँ। यस्तो छ है हजुर। ल किप वाचिङ है। ल यो चाहिँ भीमतुना डाँडा रहेछ है, भीमतुना डाँडा यस्तो छ है हजुर। अनि यहाँ माथि देखेको चाहिँ यो चाहिँ हाम्रो के अरे एफएम है, एफएमको यो रहेछ। यहाँनिर देख्नुभयो होला टावर पनि रहेछ, के को टावर हो थाहा भएन, यस्तो छ है। अनि यहाँ मन्दिर छ, यस्तो छ है। हामी चाहिँ यहाँ अहिले ताप्लेजुङको यो भीमतुना डाँडामा चाहिँ हामी भिजिट गर्न आइरहेको छौँ। हामी चारजना छौँ। अनि हाम्रो समय चाहिँ अलिक मजाले बितिरहेछ। जस यो ताप्लेजुङको डाँडामा घुम्नु पाउँदा म आफूले आफूलाई एकदमै भाग्यमानी ठानिरहेछु है। किनभने होइन मान्छेले कहिले पनि भनौँ न चाहेर पनि कहिले काहीँ घुम्नु पाइँदैन, तर भाग्यले मलाई चाहिँ लट्स अफ अपर्च्युनिटी दिएको हुनाले म चाहिँ एकदमै आफूले आफूलाई भाग्यमानी ठानिरहेछु है। ल त हजुर हेर्दै गर्नु होला है। अझै म के के तपाईँहरूलाई देखाउन सक्छु, देखाउने कोसिस गर्छु है। Thank you. अहिले चाहिँ म यो भीमतिना डाँडाको टुप्पो टुप्पोमा छु है। एकदमै चिसो हावा चलिरहेछ and so beautiful chill breeze होइन, अलिक फ्लो भइरहेछ होइन। So it's kind of amazing amazing weather है। यस्तो छ है, वरिपरि अलिकति देखिन्न होला तपाईँहरूले, यस्तो छ, यस्तो दामी छ है।
त्यो फ्रेस एयर छ है। सो के भन्नु अब, खुसी छु म यहाँ आउनु पाएकोमा। अनि अगाडि चाहिँ मेरो पार्टीहरू छ है माथि, अलिकति जुम गरेर पनि देखाइदिन्छु। हेलो हाई गर त ल। यहाँ चाहिँ मेरो पार्टीहरू जाँदैछ है। ल किप वाचिङ हजुरहरू है।
राति हिँड्यो भने
ल है, हामी चाहिँ अब यहाँनिर सिलाङ सागमा रहेछ। अनि सिलाङ सागमा पनि रहेछ यहाँनिर है। अब के भन्नु हजुरहरूलाई होइन, हजुरहरू चाहिँ अब कतिलाई थाहा नहुन सक्छ सिलाङ सागमाको अर्थ चाहिँ होइन मृत्युको बाटो छेक्ने भन्छ है। यसले चाहिँ मृत्युको बाटो छेक्छ अरे। यो चाहिँ लिम्बूहरूको एउटा चिन्ह हो है, साइन हो। अनि यहाँनिर हाम्रो यलम्बर राजाको मूर्ति पनि राखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अलिकति जुम पनि गरिदिउँ होला हजुरहरूलाई। यस्तो छ है यलम्बर राजाको, नेपालको पहिलो राजाको मूर्ति है हजुर। यस्तो छ है, यस्तो छ, जङ्गल छ है, जङ्गल रुखै रुख, ग्रेट प्लेस टु भिजिट है। अनि हाइकिङको लागि पनि एकदम राम्रो है, एकदमै राम्रो ठाउँ छ, यस्तो छ।
ल ल यस्तो गर्नु
अनि यहाँ चाहिँ मेरो वाइफ हाई भन त, अन्त मेरो सुसम भाइ छ, यहाँ अर्को भाइ हुनुहुन्छ है, यस्तो छ।
खिच्यौ खिच्यौ
अनि यहाँनिर अरू टुरिस्टहरू पनि आएको छ है, यस्तो छ, यस्तो छ है हजुर।
खै मैले यतिको ग्यापमा
ल किप वाचिङ हजुरहरू। क्रसिङ ब्रिज है, यो मिनी ब्रिज क्रस गर्दैछौँ हामी चाहिँ। ओइ सेक्स यार, आम्मा कस्तो हल्लेको। वो हजुर एकछिन ल आवाज गर, आवाज गर त। ल thank you. हाम्रो ग्रुपहरू चाहिँ यहाँ चाहिँ पिकनिक खेल्नु पनि मिल्दो रहेछ है, ड्राई पिकनिक आउनुको लागि पनि मिल्ने ठाउँ रहेछ, यस्तो छ है। टक्क ल्याएर होइन, घरबाटै खाने छैन, बनाएर ल्याएर आएर सट्ट बनाएर खाँदा हुने रहेछ है, त्यस्तो छ। आमा ट्रिजहरू चाहिँ मजाको कि यहाँ घाम त्यति नलाग्ने बिचमा। तर यस्तो हो अब जुन यो हाम्रो क्यामेराले खिचेको जस्तो हुँदैन, आँखाले देखेको र क्यामेराले देखेको चाहिँ धेरै फरक हुन्छ है। जुन हाम्रो आँखाले देख्छ नि त्यो चाहिँ एकदम सुन्दर हुन्छ भने क्यामेरामा चाहिँ त्यति छ त्यो जतिको सुन्दर हुँदैन है। ओके
हेर न भागेको भागेको।
अब
अब मिटाउँछ।
ल ल ल ल ल ल ल यो त
म नि खेल्छु न थोरै।
खेल्ने त जाऊ छिटो खेल्ने
के तर
जाऊ जाऊ खेल्ने
कति मजा आउन आउनु
यति साह्रो निस्केकै छैन नि।
उयो मिलाइदिनु अचिङ बोक म हल्लाइदिन्छु ल, म हल्लाइदिउँ।
गएको जाऊ। मलाई आमा बमिटाएको छ तर म खेल्नु।
कसरी आउँछ
ल दुईजना बस न त हौ भने
खुट्टा उगाउनु।
ल दुईजना
1 2 3 go.
खेल खेल।
आने चाहिँ 1 2 3 go.
ल
1 2 3 go.
लु भयो।
हामी चाहिँ यहाँ डाँडामा माथि आएर यहाँ पिङ खेल्दैछ है दुईजना। म चाहिँ भिडियोग्राफर म हो है। यस्तो चाहिँ
म चाहिँ अफ्रिकाबाट आएको नेपालमा घुम्नु।
हजुरहरू होइन, अझै हेर्दै गर्नु होला है, के वाचिङ अझै म धेरै कुराहरू देखाउने कोसिस गर्नेछु है।
तपाईँ नखेल्ने?
Thank you. लागौँ।
के परेको हो?
ल मलाई लाग्छ यो नै हाम्रो अन्तिम गन्तव्य जस्तो छ है।
किन बिहान
यहीँ कि अझै पनि छ, अझै छ गन्तव्य यहाँसम्म हो नि होइन, हाम्रो यो अन्तिम गन्तव्य।
यहीँसम्म
अझै माथि पनि जाने?
माथि त हावा
ल आमामा, ल यहाँबाट पनि अर्को ताप्लेजुङको के भने फुङलिङ बजारको अर्को साइड पनि हेरिदिउँ न त अब है, चट्टसँग। ल अर्को साइड चाहिँ यहाँ घरहरू छ। घाम लागेको छ।
भेना बनाइसकेर फोनमा चाहिँ लिनु ल फोटो खिच्ने।
ल ओके, घाम लागेको छ, एन्टिलाइट।
यस्तो यत्तिकै उभिएको मतलब हिँड्नु त
ल हजुर, किप वाचिङ है, keep watching, keep watching, keep watching, keep watching. ल है, अब चाहिँ हामी चाहिँ लाग्यो है, लाग्यो लाग्यो लाग्यो। ल
क्याम्पस
कुन क्याम्पस?
पाथिभरा
पाथिभरा क्याम्पस। तिमी पढेको क्याम्पस हो? तिमी पढेको? ल एकछिन म फेरि देखाइदिन्छु ल हजुरहरूलाई। यो क्याम्पस चाहिँ मेरो बुढी पढेको क्याम्पस अरे, पाथिभरा क्याम्पस है, यहाँ पढेको रहेछ मेरो बुढीले। यही है हजुर, यस्तो छ। एकछिन
यहाँ चाहिँ राम्रो आउँछ।
हजुर। ल हामी चाहिँ ताप्लेजुङको यो टुप्पोमा छौँ। यो ठाउँको नाम के भन्छ भाइ?
के भन्छ मलाई नै थाहा छैन।
यो ठाउँको नाम के हो?
मङ्की हो किन?
नाम
पाथिभरा क्याम्पस हो,
होइन,
लस मङ्की।
Lost monkey. Okay, म चाहिँ अहिले ताप्लेजुङको फुङलिङ बजारको लस्ट मङ्की डाँडामा छु। अनि यहाँ तलतिर देख्नुभएको चाहिँ पाथिभरा कलेज प्लस ताप्लेजुङ बजारको यो आधी पाटा देख्नुहुन्छ, घरहरू टन्न देखिनु होला होइन। यस्तो छ, यो सबै फुङलिङ पर्छ है, फुङलिङ नगरपालिकामा पर्ने सबै यो सबै डाँडाहरू चाहिँ यो फुङलिङ नगरपालिकामा पर्छ। यस्तो यस्तो राम्रो घरहरू बनेछ है हजुर। अनि यहाँ चाहिँ हाम्रो टोली छ, टोलीमा मेरो वाइफ अनि दुईजना मेरो सालोहरू हुनुहुन्छ यहाँ है। यस्तो छ। अनि आज हामी चाहिँ ताप्लेजुङलाई विशेष रूपमा ताप्लेजुङको यो वरिपरि रहेको सुन्दर सुन्दर कुराहरू चाहिँ हामी चाहिँ यो भिडियोमा क्याप्चर गर्ने चाहिँ कोसिस गरिरहेको छु। र हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने अवश्य लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला होइन। के कस्तो कमी कमजोरी छ भने त्यो पनि औँलाइदिनु होला भन्न चाहन्छु। र आजको यो ब्लग म होइन, आजको ब्लग चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु है। तर त्यो भन्नुभन्दा अगाडि म के भन्छ भने यो चाहिँ जुन यो लस्ट मङ्की चाहिँ यो चाहिँ तपाईँको होइन, तपाईँको के अरे तकमे डाँडादेखि चाहिँ तकमे बजार भनौँ, तकमे डाँडाको बजारदेखि चाहिँ उकालो लाग्नुपर्छ। अनि यो रुट चाहिँ राम्रो छ, एउटा हाइकिङको रुटको लागि एकदम राम्रो छ। अनि चिल छ होइन, हावाहरू एकदम चिसो ब्रिज आउँछ, एकदम रुखहरू छ, दामी छ होइन। अनि यहाँबाट चाहिँ ताप्लेजुङ चाहिँ तपाईँले मजाले देख्न सक्नुहुनेछ। ताप्लेजुङको वरिपरि फुङलिङ नगरपालिकाको वरिपरि भएको सबै गाउँ भनौँ सहर चाहिँ देख्न सक्नुहुनेछ भन्दै होइन हजुर सबैलाई के भन्न चाहन्छु, I love you. सबैजना स्वस्थ रहनुहोला, खुसी रहनुहोला, पल पललाई खुसी बनाउने कोसिस गर्नुहोला, खुसी रहने कोसिस गर्नुहोला भन्दै हामी पनि खुसी हुने कोसिस गरिरहेछु, म पनि खुसी खोज्दैछु, ससानो कुरामा खुसी खोज्दै हिँडिरहेछु, भ्रमण गर्दैछु भन्दै हजुर सबैलाई I love you. अनि फेरि भेटौँला अर्को भिडियोमा भन्दै लास्टमा है हजुरहरू सबैलाई जय नेपाल, जय Nepali, bye bye, see you again.